घन्टा नबित्दै बुइनी मरी दिदी, यसरी मरी भनेर भन्ने, अनि लास पनि हामीहरूलाई नदेखाइकन खोलेर लाने, अनि छटपटाइराखेको थिए पनि भन्ने, अनि हस्पिटल पुर्याउँदा मरिसके पनि भन्ने, यो मारेर झुन्डिएर
अरे छोरी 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 पाई भनेर हेप्ने अरे। अनि
आएर के कस्तो हो त भनेर बाउ छोरी आएर बुझेका थियौँ होइन। बुझ्दाखेरि दुई दुई छोरी लगेर माइतमा छोडिदिएर आएर यहाँ बस्दिने, ज्वाइँ फोन नगर्ने, नबोल्ने, केही उ नगरिदिने होइन। अनि त्यसो भएपछि के कस्तो हो मलाई दिदी हेर्न, म एक्लै भएँ, मलाई कराई कराई हुनुहुन्छ, मैले बोलेको केही कुरा सत्य हुँदैन अरे, उनीहरूले बोलेको मात्रै सत्य अरे भनेर मलाई म्यासेज गरेको छ बहिनीले।
हिजो चाहिँ तपाईँलाई बहिनीले के भन्दै मेसेज गर्नुभएको थियो? हजुर।
तपाईँहरू पनि देख्न सक्नुहुन्छ। मलाई दुईचोटि भिडियो कल पनि आएको छ, तर त्यो बेला मेरो बाइचान्स डाटा अफ भएको हुँदा मैले रिसिभ गर्न सकिनँ। पछि मलाई मोबाइलमा मिस कल आएपछि के चाहिँ हो त, इमर्जेन्सी नै हो कि बा भनेर मैले डाटा अन गरेर हेर्दा मलाई त्यस्तो खालको म्यासेज आएको थियो। त्यो म्यासेज मैले स्क्रिनसट गरेर राखेँ त्यो बेला। त्यसको लगत्तै बहिनीले नानीको बर्थ सर्टिफिकेट दुईवटा नानीको अनि आफ्नो बिहे दर्ता पठाए। त्यो पठाएको 1.5-2 घन्टापछि ज्वाइँले फोन गर्नुभयो, दिदी हेर्नु न बहिनी त छोटो बुद्धि गरेर झुनिएर मरिछ भनेर भन्नुभयो। अनि त्यहाँपछि हामीले 2 बजे राति फोन गर्दा सासू मम्मीलाई फोन गर्दा दिदीले फोन गरेकी हो, उसले फोन गर्दाखेरि सासू मम्मीले भन्नुभयो हामी हस्पिटलमा छौँ, सिटी स्क्यान के अरे नोबेलमा छौँ भन्नुभयो होइन। पहिले उहाँहरूले लानुभएछ विराट टिचिङ, त्यहाँबाट सास छैन भन्दै अरे विराट टिचिङले, त्यहाँबाट यता ल्याउनु भएछ कोशीमा। अनि त्यहाँपछि उहाँहरूले त्यसो भइसकेपछि आमाले भन्नुभयो किन झगडा गर्न खोज्नुहुन्छ, किन साह्रो साह्रो बोल्नुहुन्छ त, अब नहुनु भइहाल्यो, यस्तो भइहाल्यो, छोटो बुद्धि गरिहाल्यौँ, मिल्नुपर्छ, आउनु तपाईँहरू आउनु, हामी मिल्नुपर्छ भन्नुभयो।
तपाईँहरू आउनु
हामीलाई हाम्रो बहिनीको ज्यान चाहियो, हामीलाई हाम्रो बहिनीको ज्यान जस्तो थियो त्यस्तै दिउँ, हामी लान्छौँ।
हामीलाई हिजो 5 बजे मात्रै हाम्रो बहिनीलाई हाँसी हाँसी पठाएको थियौँ त्यो घरमा।
अनि मात्रै
ए, तपाईँ माइत आउनु भएको थियो त्यो दिन?
5 मेरो घरमा आएकी बहिनी, हाम्रो दुईजना घर एकै ठाउँमा छ।
ए हजुर।
तब बहिनीले नानी लिन पठाउनु भएको थियो ज्वाइँले, नानी लिएर हामीले पठायौँ बहिनीलाई। त्यतिखेर पनि बहिनी दुखी मन गरेर आएकी थिइन्। अनि मैले भने बहिनी किन दुखी मन गर्छेस्, यो साल त भेट हुँदैन होला दिदी भनेर भने। अनि किन बहिनी यो साल पो म टिका लाउँदिनँ त दसैँको, अर्को साल त भेट भइहाल्छ नि। अनि खोइ दिदी त्यो घरले खान्छ कि मलाई भने। मलाई चिसो मनमा परिरहेको थियो त बहिनीले त्यसो भन्दा। आएर बहिनीको फोन पनि आएन। एकैचोटि ज्वाइँले दिदी बहिनी त मरिछ भन्दाखेरि हामीलाई बित्नुसम्म बित्यो नि, तर किन हामीलाई भनिएन, एकचोटि झुन्डिएको फोटो पनि देखाइएन हामीलाई। हाम्रा पनि बाबुआमा थिए, बाबुआमाले दुःख गरेर हुर्काएका थिए, बाबुआमालाई पनि एक पल मजाले फोन गरेर कहिले ज्वाइँले बोलेनन् राम्रो शब्द, कहिले ससुराली गएर एक रात मजाले बसेका छैनन् ज्वाइँ। तर त्यही ज्वाइँको बाउले खुट्टा ढोगेर गरेका थिए, तर आज हाम्रै बहिनी खाइदिए। सानो नानीको टाउकोमा सानो माइत जाँदा चोट लागेको थियो, न्यु त्यही भएको हो हुन चाहिँ, तर मेरो नानी ल्याइदिनु, मलाई चोट लाग्दा किन खबर गर्नु भएन भन्नुभएको थियो उहाँले। अनि मैले पनि मलाई त भन्नु भएन ज्वाइँले। अनि मैले बहिनीलाई भने ज्वाइँले त्यसो भन्दाखेरि उपचार गरेको थियौँ हामीले भनेर किन भनिनौ भनेर मैले बहिनीलाई भने। तब बहिनीले मलाई भनिन् मैले भने उपचार गरेँ भन्दा तेरा सन्तानले, दालका सन्तानले उपचार गर्छन्, गु खानेका सन्तान, मेरो छोरी ल्याइदे, तँ जहाँ जान्छस् जा भन्ने। हो यस्तो शब्द श्रीमानको कहीँ सुनिँदैन, कसैको पनि सुनिँदैन। मेरो पनि श्रीमान हुनुहुन्छ, हामी 6 बहिनी दिदी बहिनी छौँ, 4 बहिनीको बिहे हुँदा आजसम्म 15 वर्ष भयो जेठी दिदीको विवाह भएको, केही भएको छैन। मैले पनि धेरै दुःख सङ्घर्ष सहेँ घरमा, तर मैले पनि अहिलेसम्म केही त्यस्तो टचर सहनु परेको छैन भने मेरो बहिनीको 6-7 वर्ष भयो बिहे गरेको, दुईटा नाबालक छोरी छन्, तर पनि आज किन यस्तो स्थिति आयो? सक्दैन थियो पाल्न भने हामीलाई खेपेका पनि थियौँ उनीहरूका परिवारलाई चामल बोराका बोरा, तर पनि आज किन मेरी बहिनीको ज्यान लिए? सब्जी पठाइन्थ्यो हामीले सिजन अनुसारका, तर पनि आज बहिनीको ज्यान लिइदिए। त
तपाईँको घरमा आउँदा चाहिँ ज्वाइँले यसरी टर्चर दिन्छ भनेर चाहिँ सेयर गरेन बहिनीले?
बहिनीलाई सेयर गरिनँ। मैले बहिनीलाई कति सोध्थेँ, बहिनी तिमीलाई दुःख छ कि क्या हो? घरको कुरा दिदी घरमै हुन्छ, होइन मलाई भन, मलाई भन्न सक्छौ तिमीले। अनि होइन मैले तँलाई भने भोलि सुने छोरीले सुनाउँछ, हो उसकी छोरी ठुली छोरीले सत्य सत्य बोल्थे, त्यही भएर ठुली छोरी हामीलाई भेट्न पनि दिएनन् उनीहरूले। मम्मी झुनिएको त उसले देखेकी थियो होला नि, 5 वर्षको नानीले सबै कुरा भन्छ, उसले नढाँटी भन्थे। उसले आएर मम्मीले भन्दा अगाडि भनिछ पनि बाबालाई, बाबा म बहिनीको टाउको फुटेको थियो, मामाले लगेर उपचार गराउनु भयो अनि मम्मीले ठुलो मामुकोमा छोडिदिएर आउनु भएको छ। हाम्रोमा छोड्ने कुरा ज्वाइँ र बहिनी सँगै बसेर 2 महिना छोड्ने कुरा भएको थियो। अहिले आएर दिदी म बहिनी पठाइदिन्छु, छोरी पठाइदिनु, ठिकै छ तपाईँको छोरी हो पठाइदिन्छु, बहिनी पठाइदिनु, मेरो पनि त्यही त हो नि, मैले पनि भन्ने तरिका त्यही हो, मेरी पनि छोरी छे। अनि उहाँलाई त्यसो भन्दाखेरि उहाँले के भन्नुभयो भने म सिटी स्क्यान गरेर हेर्छु टाउको घाउ, हामीले पनि जचाउन लगेको थियौँ, उहाँलाई गुहार मागेर हामीले जचाउन लगेका, साधन मागेर नानीलाई जचाउन लगेको बकाइदा हामीले दबाई पूर्जा सबै थोक दिएका छौँ। नानीलाई जचाउन लाँदा सिलाउनु पनि परेन।
तपाईँहरूले बहिनीको शव चाहिँ एकैचोटि हस्पिटलमा भेट्नुभयो?
एकैचोटि हामीले हस्पिटलमा भेटिसकेको, यस्तो स्थितिमा भेट्यौँ। घरमा जाँदा सबैजना घरमा अनि सबैजना हाँस्नु भयो गलल्ल हामी हिँडेपछि। किन हाँसियो समाज पनि? अनि ज्वाइँ घरमा ना बहिनीको लास छ उहाँ किन यस्तो?
हस्पिटलमा
हामी
बिहानै पुग्दा पनि उहाँहरू
1 बजे राति छोडेर
हामी चाहिँ अब 11 बजे राति आउनु
1 बजे पुग्नु भयो। हामीले हारहरू गएर कुट्न खोज्दा छोप्न खोज्दा गर्दा
आएपछि, अनि 1 बजे छोडेर आएपछि अनि मान्छेको बाख्राको पाठा मर्दाखेरि त मान्छे रुँगेर बसिन्छ हामी भनेदेखि मान्छे पो मरेको त। उहाँहरू त 1 बजे राति पुर्याउनु भयो अरे र आएर घरमा मजाले सुत्नु भएछ। सुत्ने हो त, मान्छे मारेको हो कि के गरेको हो त, त्यो हामीलाई खुलस्त चाहियो क्या भन्नु,
श्रीमती
तपाईँहरूले सबलाई हेर्नुभयो?
हेर्नै दिनु भएन।
ए, हेर्नु दिनुभएको छैन है?
हामीले
ए, हेर्नुभयो? के के
आफन्तले सबलाई हेर्न पाइएन र?
दिएकै छैन।
एक एकजना बोल्नु न, एक
हातमा यस्तामा निल छ अनि त्यसो गरेर
यसरी यहाँ छ, यहाँ छ, अनि यस्तो
भयो।
हामीले झुन्डिएको मात्र हेर्न
हातामा छ, यो ट्याक्क
एक एकजना
पाएको भए हाम्रो
यस्तो यस्तो
बोल्नु ल, एक एकजना।
मन मिल्थ्यो।
यसरी यो देब्रेपट्टि यसरी यो दाहिनेपट्टि ट्याक्कसँगले यस्तो भएको छ। यो दुईटा अम्ला पुरै यहाँ यस्तो भएको छ, अम्लै जस्तो छ।
यस्तोमा निलो छ बहिनी,
अनि दोबार कुरा गर्नुहुन्छ भरि सलले भन्नुहुन्छ भनेदेखि भरि डोरी भन्नुहुन्छ।
अब डोरी भए त कस्तो सलले, अब दुईतिर हुन्थ्यो त सलले ट्याक्क छ। अनि यहाँनिर छ, अनि यता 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 छ, यहाँ यत्रो भएको छ सुन्निएर,
चिथोरेको जस्तो छ,
ए,
अनि यहाँ निल छ, खुट्टामा निल छ।
झापड हाने यस्तो जान्छ कि गालामा।
अनि प्रशासनले चाहिँ के भन्छ अहिले?
त्यो विराटनगरको प्रशासनले त्यतिसम्म कति भयो, कसैले केही गर्न सकेन, केही गरेन।
हामीलाई प्रशासनमा बस्न पनि दिएन, गाउँलेले पनि हामीलाई बोल्न दिएनन्।
त्यति गरेपछि त्यहाँ सोध्न लानुभयो मेरो मामाले, उहाँ त्यो केटीको त्यो मर्ने बुइनीको
त्यहाँ भएको प्रशासनले हामीलाई हस्पिटल जानु भन्नुभयो, रिपोर्ट गर्न जानु भन्नु भएन।
भन्नुभयो।
हामीलाई हस्पिटल गएर सब हेरेर आउनु भन्नुभयो।
त्यहाँ बस्नै दिनु भएन हामीलाई, खनारमा बस्नै दिनु भएन हामीलाई।
हामीले के गर्ने त मुर्दा हेरेर? हामीलाई किन भन्नु भएन? त्यहाँ एकछिन बस्न दिनु भएन हामीलाई, हल्ला नगर्नु, यस्तो नगर्नु, झैझगडा गरेर हुँदैन।
जानु जानु भनेर हामीलाई विराटनगर कुदाउनु भयो। विराटनगर गएपछि घरपट्टिको कोही छैन, हामी मातृपक्ष
हाम्रो पीडा त हामीले पोख्न पाउँछौँ नि।
हामी अघिबाट पुगेका थियौँ, घरपट्टिका कोही थिएनन्।
बसेका छौँ, रुएका छौँ, करेका छौँ, त्यत्तिकै।
बल्ल बल्ल मैले फोन गरेर बोलाएपछि, मैले फोन गरेको हामी कति 12 बजे पुगेका थियौँ विराटनगर। अनि घरमा उनीहरूको चरमुसो कोही गएका थिएनन्, एकजना पनि मान्छे थिएनन्।
होइन, लाससँग एकजना पनि थिएन मान्छे,
हामी
1 बजे राति पुर्याएको मान्छे पो छोडेको हो त, एकजना त यतापट्टिबाट बस्नुपर्ने हो नि त।
लासै हस्पिटलमा छोडेर हिँडेका।
1 बजे राति छोडेर आएर मजाले यता घरमा बसेका। हामी गाउँमा जाँदा पनि हाँसिरहेका थिए। मान्छे मरेको घरमा त शोक परेको हुन्छ, बाख्रापाठा मर्दा पनि पो त पिर हुन्छ त, मान्छे मर्दा अलिकति पिर हुन्छ नि, त्यो कुनै थिएन अनुहारमा।
छोरी मान्छे
अनि फोन गरेर मैले बोलाएको, तपाईँ कहाँ हुनुहुन्छ त, यत्रो 1 बजिसकिसक्यो तपाईँ आउनु भएन भन्दाखेरि बल्ल म आउँदै, फेरि बोल्न पनि बोल्नुहुन्न, बिस्तारै म आउँदैछु यसरी बोल्नुहुन्छ। अनि क्वेसन गर्दा पनि एकचोटि भन्नुभयो डोरी काटेको भन्नुभयो, एकचोटि भन्नुभयो सल काटेको भन्नुभयो। मैले सोधेको, मैले खुद सोधेको आउने बित्तिकै
अनि त्यो सल देख्नु भएन तपाईँहरूले चाहिँ?
हामीले केही देखिनौँ, केही देख्नै, केही टुक्रै
हामीले डोरी पनि देखाएको छैनौँ, सल
होइन, तिनीहरूको
देख्न पाएको छैन।
एकछिन पालै पालो बोल्नु होला जस्तो
पहिलादेखिकै खटपट थियो कि कसो थियो सम्बन्ध,
त्यस्तै त्यस्तै थियो।
एकछिन है, तपाईँहरूले
एकचोटि त खटपट थियो। हामीले आएर
के भन्थे?
पालै पालो बोलिदिनु होला, एकैचोटि बोल्दाखेरि बुझिँदैन।
दुई जिउकी भएकी बहिनीलाई
जस्तो तपाईँहरूलाई ज्वाइँले तपाईँको बहिनी चाहिँ ले सुसाइड गर्यो अथवा आत्महत्या गर्यो भनेर फोन गरिसकेपछि तपाईँहरू नगइकन एकैचोटि लास उठाइसकेको थियो।
हामी नगइकन
उठाइसकेको थियो।
पहिले उठाएको।
होइन,
11, 11:30 बजे फोन गएको थियो।
प्रशासनलाई पनि नसोधी उठाएको रहेछ।
11:30 बजे फोन जाँदाखेरि हामी अब 11:30 बजे आउने कुरो त भएन, गाडी
त्यहाँ नजिकै पुलिस चौकी छ, त्यहाँ पनि
एकछिन नबोल्नु।
त थिएन, आफ्नै साधन थियो भने त आइन्थ्यो पनि होला, आफ्नो साधन थिएन, अब अरूको साधनले ल्याइदिँदैन। अनि अब हामी आएनौँ, बिहान आउँछौँ भनेर भनेको थियौँ।
यो ठ्याक्कै घट्ना भएको स्थल चाहिँ कहाँ हो?
पुलिस चौकीदेखि पछाडि
खनार 1 नम्बर गेट, 1 नम्बर गेटदेखि अलिकति भित्र हो।
प्रहरी चौकी छेउमा
तपाईँहरू आउनुपर्ने कहाँबाट थियो?
हामी झापा चन्द्रगढी हल्दीबारी।
तपाईँहरूले चाहिँ हामी आएपछि मात्रै लास उठाउनु अथवा चेक जाँच गर्नु त्यसो भन्दा भन्दै
नछुनु, हामीले टच पनि नगर्नु भनेको थियौँ। मैले फोन गर्दा पनि टच नगर्नु भन्दाखेरि उहाँले के भन्नुभयो, नानी बहिनीको सास रहेनछ अनि हामीले अहिले लगेर कोशी हस्पिटलमा राखेर आएका छौँ। यो हो त भन्यो।
पोस्टमार्टम गर्न राखेको
पोस्टमार्टम गर्न लगिसकेपछि हामीलाई खबर गएछ नि त।
ए सास रहेन रहेछ, हस्पिटलमा उपचार गर्न लगेको।
होइन,
लगेको। अनि अब हस्पिटलले बिदा दिएपछि कोशी हस्पिटल लगेर राख्नु पर्यो।
होइन। उहाँहरूको भनाइ के भने उनले बुढालाई एउटै कोठामा भएका बुढालाई बाहिर निस्कि अरे र चुप्पुल लगाइदिए अरे है। अनि जेठानीलाई पनि चुप्पुल लगाइदिए भन्ने घरि घरि जेठानीलाई होइन भाउजू त सुत्नु भएको थियो भन्ने ज्वाइँको कुरा दुईटा आयो है यसमा। अनि ज्वाइँले भन्नुभयो झुन्डिएर
घर चाहिँ यस्तो छ, बोलाउँदा पनि आउने
एकछिन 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 एकछिन।
थिए। अनि झुन्डिएको देखेपछि मैले झुन्डिएको देखेपछि भाउजूलाई फोन गरेँ।
ठाउँ छ क्या, फोन गरेको अरे, त्यो फोन गरेको रेकर्ड पनि चाहियो नि त,
भाउजूलाई फोन गरेर भाउजू भाउजू ढोका खोल्दिन्न ढोका खोल्दिन्न भने भनेर भन्नुभयो। अनि देवर हेर्नु न देवर हेर्नु न के गरेछिन् मेनुकाले भन्नुभयो अरे भाउजूले, उहाँको जेठानीले जो मर्नु भएको छ उहाँको जेठानीले।
त्यो रेकर्ड पनि त चाहियो।
अनि त्यसो भनेपछि ज्वाइँले मैले अगाले भाउजूले सल काट्नुभयो भन्नुभयो, एकचोटि एकचोटि भन्नुभयो डोरी काट्नुभयो।
डोरी काटे
अनि उहाँले किन तपाईँहरूले यसरी छुनुभयो त, त्यो त पुलिस चौकी नजिकै छ, पुलिसलाई खबर नगरिकन लास छुने कामै होइन, यो कानुनले काहीँ पनि दिँदैन हो कि होइन भन्नु।
त्यो त लास्टमा जो छोयो त्यही ज्यान केसमा पर्थ्यो।
उहाँको
अनि लास्टमा छुने भनेको उहाँहरू दुईजना फेरि
दुईजना
भनाइअनुसार के छ, जब तपाईँहरूको जो बहिनी, तपाईँहरूको बहिनी भित्रबाट झुन्डिएको अवस्थामा
देवर भाउजू, लास्टमा देवर भाउजू हो, श्रीमान र जेठानी दिदी।
बाहिर
उहाँहरूले चाहिँ कसरी देख्नु भएछ? ढोका थुनेको थिए कि थिएन अथवा खुल्ला कोठामा चाहिँ उहाँले चाहिँ झुन्डेको देख्नुभयो?
ढोकामा चुप्पु लगाएको थियो भन्नुहुन्छ।
यस्तो पनि भन्नुभयो, 2-3 मिनट अगाडि सु गर्न गएकी छे कि के गर्न गई भनेर म बाहिर निक्लिँदा फेरि यस्तो भन्नुभयो।
बाहिर बरन्डामा
सुरुमा चाहिँ के भन्नुभयो भनेदेखि केही भनिनँ मैले, के भन्छ नानीको टाउको किन फुट्यो त, माइत लगेर किन फुटाइस् त भने। त्यति भनेपछि थपक्क बाहिर निक्ली र बिस्तारी चुकुल लगाइथिएँ, मैले थाहा पाइनँ भन्नुभयो। अनि अब त्यति भन्ने बित्तिकै त कोही पनि बाहिर निस्केर सुसाइड गर्न त जाँदैन नि त होइन, केही त ठुलै भयो होला। त्यो बिचको कुरा चाहिँ हामीलाई खुलाएको छैन।
त्यस कोठाभित्रै उहाँले झुन्डिएको अवस्थामा देखेको या बरन्डामा?
कोठामा होइन, बरन्डामा हो, बाहिर प्यासेज छ।
यस्तो छ उहाँहरूको कस्तो छ भने लामो प्यासेज छ, एक साइडमा कोठा छ भने एक साइडमा एउटा कोठा छ, एक साइडमा दिदी बस्नुहुन्छ जेठानी दिदी है, अनि यतापट्टिको कोठामा श्रीमान श्रीमतीको कोठा छ। त्यो जुन बिचको भागमा झुनिँदाखेरि त्यहाँको झ्यालबाट त देखिन्छ नि यता र यताकोबाट।
मेनुका
अनि भाउजूले चुकुल खोलेर मेरो चुकुल खोलिदिनु भयो भनेर भन्नुभयो है ज्वाइँले।
अहिले हामीले हालचालै हत्यारा भनिरहेका छौँ ईश्वर बराल।
अनि भरे त्यसो भनेपछि तपाईँहरूले उ गर्नुभएछ, चलाउनु भएछ, यो पुलिस केस हो, पुलिस नजिकै छ, फेरि घरकै पछाडिपट्टि छ, त्यो पुलिसलाई त एकचोटि खबर गर्नुपर्छ। ल ठिक छ, खबर भएन अरे। बुढाले त्यो बुढीलाई थामेर भए पनि हामीहरूलाई एउटा फोटो खिचेर भए पनि भिडियो भए पनि पठाउनु पर्थ्यो। अहिलेको डिजिटल जमाना हो, यति चाहिँ उनीहरूले गर्नु पर्थ्यो। यति नगरेको कारण हामी यति चाहिँ ग्यारेन्टीका साथ भन्छौँ कि मलाई बुइनले गुहार माग्नु, उनले बिहानै पठाइदिनु भन्नु र पठाएको 3-4 घन्टामा बुइनी मर्नु र उनीहरूले यस्तो यस्तो कुरा गर्नुमा चाहिँ मलाई जहाँसम्म लाग्छ उनीहरूले कुटेर झुन्ड्याएर अनि त्यहाँबाट उनीहरूले निकाले लास।
बाहना बनाएको हो
जस पहिला चाहिँ हत्या
लास निकालेपछि
हत्या गरेर झुन्ड्याएको हो।
गरेर झुन्डाइएको भन्ने तपाईँहरूको
हाम्रो शङ्का,
हामीले त बुइनीको लास हेर्दा पनि
आरोप छ।
हाम्रो
तर
त्यस्तै लाग्छ।
के भन्नुहुन्छ,
झुन्ड्याएको भन्न पनि हामीले देखेको छैन क्या, फेरि
तपाईँले देख्नुभयो लास?
के तपाईँहरूको माग
हामीले लास हेऱ्यौँ गएर।
लास देखेको झुन्ड्याएको भन्ने चाहिँ अब त्यो झुन्ड्याएको ठाउँ चाहिँ
मेरो कुरा सुन्नु, जुन लास झुन्डिएको हुन्छ नि त्यो लासको डोरी यसरी यहाँ माथि जान्छ, मुन्टो यसरी झुनिन्छ हो कि होइन?
हो
त्यो मुन्टो यसरी झुनिँदा डाम यहाँ हुनुपर्छ नि त,
यहाँ छ, यहाँ तल यहाँ छ,
हो
त्यो डाम दुईटा डोरीको डाम यहाँ छ, यहाँ
यहाँ छ।
भनेपछि
छ।
डोरी होइन, यस्तो औँला छ, यस्तरी छ, यस्तरी छ,
त्यो चाहिँ हातले खुट्टाले कसेर चाहिँ हत्या गरेको
हामीलाई चाहिँ शङ्का लाग्यो यसरी हातले न्याकेको जस्तो लाग्यो,
कि भने यसरी न्याकेर मारेको हुनुपर्छ, कि भने डबल डोरीलाई डबल गरेर यसरी कस्दाखेरि त्यो डोरी दुईतिर कस्दा दुईटा डाम बसेको हुनुपर्छ,
यस्तो भएको छ टाउको
हो,
त्यो भयो होइन। अनि हातमा यस्तोमा निल डाम छ, त्यो नकुटेको भए निल डाम कसरी आयो? आँखामा यहाँ यति भागमा निलो छ, यहाँनिर यस्तरी कुटे जस्तो छाप छ गालामा है,
गालामा निलो छ, डाम छ है
अनि यस्तोमा पनि त्यो निलो डाम छ
है। अनि
खुट्टामा।
खुट्टाकोमा पनि निलो डाम छ, त्यो खुट्टामा पकडेको होला सायद हाम्रो अन्दाज।
खुट्टामा पनि।
जिउतिर चाहिँ हेर्न दिनु भएन हामीलाई
उहाँहरूले भन्नुहुँदै थियो जिउतिर पनि छ
अनि हामीलाई जिउतिर
अब पुलिस प्रशासनले के
भन्नुहुन्थ्यो उहाँहरूले चाहिँ।
जिउतिर चाहिँ हामीले हेर्न
भनिरहेको छ, तपाईँहरूको माग के हो, प्रश्न भनिदिनु न।
त्यहाँको सेक्रेटरी गार्डले के भन्दै हुनुहुन्थ्यो भने जिउतिर पनि हल्का निलडाम छ, हामीले त्यस्तो त्यस्तो अलिअलि देखेका छौँ पनि भन्ने कुरा त्यहाँ आयो होइन। हाम्रो कुरा यति हो कि त उनीहरूले हामीले मारेको हो भनेर स्वीकार गरून्, होइन भने यो देशमा न्याय
पोस्टमार्टम गरेका छैन।
कसरी मरेको छ
छ भने हामीलाई न्याय दिन्छ अनि यो पुलिस प्रशासनले न्याय दियोस्, होइन भने उसलाई खुल्ला छोडोस्, हामी मार्छौँ उसलाई।
हामी मार्छौँ, त्यसलाई खुल्ला छोडोस्, हामी कसरी मारेको
जसरी हाम्रो बहिनी मारेको छ हामी त्यसरी मार्छौँ।
पुलिस प्रशासनले अघि हामीले सोद्धाखेरि उहाँले भाउजू र नानी किन ल्याउनु भन्नुभयो, अनि त्यसो भन्नुहुन्छ भनेर हात उठाउँदा पुलिस प्रशासनले उहाँलाई नै
यो देशमा कानुन कहाँ छ? अन्याय दिनका दिन घटिरहेको छ।
हौ।
लुकाइदियो। हामी अन्यायमा परेका, हामीलाई उनले सान्त्वना दिनुपर्ने, उहाँलाई लुकाइदियो।
पुलिस प्रशासनको भनाइ के छ तपाईँहरूप्रति?
किन लुकायो?
सान्त्वना दिने खालको छ कि?
उहाँहरू के भन्नुहुन्छ, हामी तलको चौकीमा जाँदा
हामी प्रति सान्त्वना उहाँहरूले बिल्कुलै गर्नु भएको छैन, उहाँहरू पक्ष नै गर्नु भएको छ। उहाँहरूलाई छुनै दिनुहुन्न, यस्तो गर्नुहुन्छ अनि हामीहरूलाई चाहिँ जसले कुट्यो भने हुन्छ।
त्यस्तो गर्नुहुन्छ उहाँहरूले।
अनि उहाँहरूलाई हामीले राम्रो मुखले के भन्यौँ, ठिक छ, तपाईँहरूको आफ्नो गल्ती स्वीकार्नुहुन्न, ठिक छ, तर तपाईँहरूको घरमा लास भएर मरिसकेपछि छटपटाइराखेको थियो भन्ने कुरा पनि उनीहरूले गरे होइन। छटपटाइराखेको थियो, त्यही भएर मैले निकालेँ। छटपटाइराखेको मान्छे यति कुरा ग्यारेन्टी भनिदिन्छु, झुन्डिएको मान्छे नमरिकन त्यो लास उनी हुँदैन। उनीहरूले फोन गरुन्जेल, बोलुन्जेल, चुप्पुल खोलुन्जेल, त्यो काटुन्जेल मान्छे त्यत्तिकै रहन्छ। त्यो झुन्डिएको मान्छे त झुनिसक्छ, मरिसक्छ, 2 सेकेन्ड लाग्दैन।
हो
अनि उनीहरूको भनाइ के छ, मैले डोरी काट्नु भयो, सल काट्नु भयो भन्ने कुरा आयो।
डोरी लाउन पनि त लाग्छ टाइम।
अनि त्यो भएन। अनि ए छटपटाइरहेको थियो, छिमेकीहरूले पनि भन्नुभयो यो कुरा चाहिँ छटपटाइराख्नु भएको थियो, हामीले हातबाट मारेका हौँ।
हो। ए छिमेकीको भनाइ के थियो भनिदिनुहोस्।
उहाँ
छिमेकीहरूले त्यो झारिसकेपछि पुग्नु भएको थियो।
पुगेन भन्नुभयो उहाँ हामी जाँदाखेरि।
त्यहाँ छिमेकी कोही थिएनन्?
अनि अहिले छिमेकी उहाँ हामी घरमा जाँदाखेरि
अहिले एउटा दिदी
उहाँ हामी घरमा जाँदा चाहिँ मैले देखेको थिइनँ, थाहा छैन भनेर भन्नु,
हामीले देखिनौँ भन्नुभयो, तर अहिले यहाँ आएर के भन्नुभयो, हामीले खुट्टा सिमसिम्यायौँ, पानी खुवायौँ अनि
यहाँ
अनि त्यस्तो कुरा गर्नुभयो उहाँहरूले।
पठाएको भन्नुभयो। त्यो त मिलेको हो नि त, एकदम
मिलेकै छैन, कसैको बोली
तपाईँहरूले जति पनि
मिलेको
मिलेको छैन।
देख्नुभयो, तपाईँहरूले देख्दाखेरि
छ, मिलेका छन् गाउँका मान्छे।
एउटा छिमेकीले के भन्यो भने एकछिनमा भन्छ राता कुर्सी थियो दुईटा मैले हटाएँ भन्छ, अनि एकछिनमा भन्छ जुनिएको देखेँ भन्छ।
तपाईँहरूले आफ्नो त्यसलाई नजरअन्दाज गर्दाखेरि तपाईँहरूको बहिनीको चाहिँ हत्या भएको भन्ने तपाईँको आशंका र आरोप हो?
एउटा
हामीहरूलाई नि आशंका छ हामीहरूलाई, किनभने
आशंका छ।
पुरै एकदम
हामीहरूले जति सबुत फेला पारेछौँ नि त्यसको बलबुतियामा पनि हामी के भन्छौँ भने मारेकै हो, मारेको होइन भने त्यो लास किन निकालियो? छटपटाइराखेको थियो भने एम्बुलेन्समा लाने लासलाई अक्सिजन लाएर मर्न लागेको मुर्दालाई पनि बचाइन्छ अक्सिजन लाएपछि। मेरो ससुरा दुइटै फोक्सो किडनी फेल भएको मान्छेलाई हामीहरूले 7 दिन अक्सिजनमा राखेर बचाएका छौँ भने एम्बुलेन्स बोलाएर त्यो विराट टिचिङ कति चाहिँ टाढा छ यहाँबाट, विराट टिचिङ लाँदाखेरि सास गइसकेछ भन्ने कुरा उहाँहरूको आयो।
उहाँहरूले रिपोर्ट पनि दिनु भएन हामीलाई, अर्को हस्पिटल लगेको रिपोर्ट पनि दिनु भएन हामीलाई।
त्यो लास त यहीँ मरिसकेको थियो नि त।
अब कानुनी उपचार के छ, तपाईँहरूले केही खोज्नुहुन्छ यसको बारेमा?
होइन,
तपाईँहरूको माग चाहिँ के?
के सोच?
हामीले जति जहाँसम्म जानुपर्छ न्यायको लागि हामी जे गर्नुपर्छ हामी गर्छौँ, तर हामीलाई न्याय मिलेन भने यो मान्छेलाई खुल्ला छोड्यो भने हामी छोड्दैनौँ।
बरु हामी काट्छौँ, हामी पनि जेल जान्छौँ, हाम्रा पनि फेरि छोरी चेली छन्, मार्दैन भन्न सकिँदैन नि, उसका पनि
हेर्नु,
तपाईँको बहिनीको
दुईटी छोरी छन्।
एउटा के कुरा छ भने नि, यहाँ सुन्नु, एउटा के बुझ्नु होला भने दिनका दिन हाम्रो देशमा छोरी मान्छेप्रति यस्तो घिनौनी हरकत भइरहेको छन् होइन, यस्तो घिनौनी हरकत भइरहेका छन्।
नाम प्रश्न भनिदिनु होला, वर्ष कति उमेर थियो होला?
किन भइरहेका छन्? हाम्रो सरकारले, हाम्रो यो प्रशासनले यसलाई बढावा दिइराखेको छ। मेरो जहाँसम्म लाग्छ आजको मैले जति अनुभव बटुलेँ नि, प्रशासनले बढावा दिइरहेको छ। एउटा पुलिस स्टेसनमा जान्छौँ, उता जानु भन्छ है, अब यता आउँछौँ तपाईँहरू तलकोमा जानु भन्छ।
पैसामा
के हो त उनीहरूको पारा? कि उनीहरूले पैसा खाएका छन् उनीहरूसँग भने भनुन्, उनीहरूको केही मजबुरी छ भने हामीहरूलाई भनुन्, किनभने हामी पनि त उनीहरूसँग न्यायको लागि आएको, उनीहरू पनि हाम्रो न्यायको लागि बसेका हुन् त्यहाँनिर। अनि उनीहरू चाहिँ भने त्यस्तो गर्ने, अनि हामीहरूले भने हाम्रो कुन जसरी मारेछ त्यसरी मार्छौँ भन्न पनि नपाउने, अनि उनीहरूले चाहिँ दुईटा कुरा गर्दा हुने, अनि हाम्रो चाहिँ कुरा कसैले नसुनिदिने, त्यो त हुँदैन नि त।
हाम्रो बहिनीलाई हामीले
यो कुरा हुँदै हुँदैन। हाम्रो माग यति
तपाईँको बहिनीको परिचय भनिदिनुहोस् अनि ज्वाइँको पनि परिचय भनिदिनुहोस्, कति कति वर्षको हुनुहुन्थ्यो,
भगाएर पनि दिएको होइन, उहाँले 3 चोटि माग्न गएर ल्याउनु भएको हो बिहे गरेर।
2057 साल कार्तिक महिना 13 गते कि हो, अहिले 24 वर्ष पुगेको।
नाम के भन्नु?
मेनुका दाहाल, अहिले बराल,
ज्वाइँको चाहिँ के हो?
मेनुका दाहाल बराल, ईश्वर बराल,
ज्वाइँको चाहिँ नाम के हो?
ज्वाइँको नाम ईश्वर बराल।
ए उहाँ कति वर्षको हुनुहुन्छ?
उहाँ चाहिँ थाहा छैन कति वर्षको हो।
उहाँले हामीलाई कहिले वर्ष खुलाउनु भएको छैन है।
अनुमानित
कसरी
अन्दाजी
30 क्रसै हुनुहुन्छ सायद।
है।
30 क्रसै हुनुहुन्छ।
अहिले तपाईँहरूको जो बहिनी ज्वाइँको छोराछोरी सन्तानहरू पनि छ?
उहाँहरूको तपाईँले पनि बोली सुन्नुभयो भने कान थाप्नुपर्छ,
दुईजना छन्,
दुईजना छन्। यत्रो यो इस्यु भएको के को
त्यसरी बोल्नुहुन्छ उहाँ।
तपाईँहरूसँग कस्तो व्यवहार थियो ज्वाइँको?
निउमा भने सानी फुची लडेर अलिकति टाउको काटेको थियो बिचमा माइत जाँदा।
मसँग त मेरो बहिनीलाई कहिले टचै हुन दिनुहुन्न थियो ज्वाइँले।
दुइटै छोरी छोरी या छोरा छोरी?
छोरी छोरी
मैले एकचोटि आएर जुन कुरामा मिलाएँ
छोरी छोरी।
दुईटी छोरी छोरी हो।
त्यतिखेरदेखि टच हुन दिनुहुन्न।
तपाईँहरूले अघि भन्दै हुनुहुन्थ्यो नि छोरी छोरी भएर पनि माइत ल्याइदियो के भनेर भन्दै हुनुहुन्थ्यो अघि, के हो त्यो?
अनि दुईटी छोरी है, दुईटी छोरी, अनि त्यो दुईटी छोरीलाई माइत लिएर दुईवटी जा भन्नु पनि घरको एउटा गल्ती नै हो, किनभने एउटी छोरी पढ्दै गरेकी छोरी थिए, पढाइ छुटाएर नि पठाइयो। अनि अहिले चाहिँ बिचमा मेरी छोरी लडी भनेर माया लाग्यो, अनि मैले यसो भन्न नपाउनु भन्नुभयो ज्वाइँले। ठिक छ, आफ्नो सन्तान हो भन्न पाइन्छ, तर त्यति टाउको फुटेकैमा घाउ धेरै ठुलो छैन, यत्रो घाउ छ, टाँचा पनि मार्नुपर्ने, हामीले जचाउन पनि लगेका हौँ, जचाएको पनि पूर्जा हामीले ज्वाइँलाई दिएका छौँ। अब त उनीहरूले च्यातेर फाल्छन्, के गर्छन् हामी जान्दैनौँ, हामीले दिन चाहिँ दिएका छौँ।
देखाएरै दिएको छ सबैलाई।
अनि उहाँ ज्वाइँ भन्नुहुन्छ सिटी स्क्यान गर्छु, यत्रो घाउको सिटी स्क्यान कसैले गर्छ होला त?
के छ कि ज्वाइँको कि त्यस्तो गुनासो थियो? ज्वाइँको कुनै त्यस्तो लैङ्गिक हिंसा त थिएन नि?
अनि नानी छे फेरि यत्री यत्री,
छोरी छोरी छोरा पाएन भन्ने त्यस्तो त गुनासो थिएन?
होइन, त्यो चाहिँ सासूबाट थियो अरे, सासूबाट
त्यो चाहिँ मैले सुनेको छुइनँ। सासूबाट
उनले भन्थ्यो सासूबाट
सुनाएको थियो अरे, छोरी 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 पाई भनेर हेप्ने अरे।
अनि त्यसपछि अर्को जेठी बुहारीलाई चाहिँ माया गर्ने भन्ने कुरो दिदीले नि भनेको थियो।
एक खालको विभेद पनि रहेछ है।
कति समय अगाडि भन्नुभएको थियो?
विभेद पनि यो निकै अगाडि पनि भनेको थियो र
एकचोटि हामीले आएर कराएपछि
अनि
हामी यहाँ
मिलमिलाप
दिदीकोमा चाहिँ कहिलेदेखि जानुभएको थियो र हिजो आउनुभएको थियो?
मेरोमा तिजमा माइत गएको हो है। त्यो भन्दा अगाडि ज्वाइँसँग कुरा गरिवरी म दिदीकोमा एक दुई दिन नानी छोडिदिन्छु, नानीले गर्दा मलाई सबै किचोलो भयो, यो नानीले केही गल्ती गर्यो भने नि मैले गाली खान्छु भनेर उसले भनेकी थिए।
बुधबार आई
अनि मैले ल ठिक छ ल्याइदेन त, ज्वाइँलाई पनि एकचोटि भन् भने ज्वाइँले सुनिराख्नु भएको छ भनेर हुन्छ त दिदी, ज्वाइँले यति पनि भन्नुभएको। त्यति भनेपछि मलाई के ढुक्क भयो, मेरो छोराछोरी जस्तो गरेर मैले एक दुई महिना राखिदिन सक्छु, मेरो बुढीलाई सहुलियत हुन्छ नि म राखिदिन्छु, सबैको त्यही हो होइन। अनि त्यसो गरेर मैले ल ठिक छ भने बुधबार ऊ माइतबाट घर आई, अनि मेरोमा छोरी छोडेर आई। ऊ आइसक्दाखेरि अब ऊ लुगा फेरि ओरी अब घरको काम हुन्छ छोरी मान्छेको त, ऊ घरको काम भान्सातिर लाग्यो अरे। अनि अर्की ठुली छोरीले चाहिँ बुइनी यसरी यसरी लडी यसरी टाउको फुटेको थियो, मम्मी र मैले यसरी ठुली मम्मीकोमा छोडेर आयौँ, जेठी छोरीले भने कि अरे ज्वाइँलाई। अनि उसले त्यति भनेपछि यो घरमा बुधबारदेखि दबाब दिएको थियो उसलाई, बुधबारदेखि दबाब दिएर रुँदै फोन गरेकी थिए मलाई यसो यसो
छ अहिले बुझ्यो।
रुँदै फोन के के भनेको थियो?
भने भनेर।
रुँदै फोन
उसले फोन गरेको 2 मिनट पछाडि ज्वाइँले फोन गरेर के भन्नुभयो, दिदी खोइ नानीलाई कस्तो भएछ भने। अब बाउ हो हेर्न मन लाग्छ होला, मैले पनि भिडियो कलमा देखाइदिएँ, हेर्नुभयो, ए त्यस्तो रहेछ दिदी, भोलि पठाइदिनु ल, म मेनुकालाई पठाउँछु, भोलि नानी पठाइदिनु ल, सिटी स्क्यान गर्छु भन्नुभयो क्या। हामीहरूलाई पनि जहाँसम्म थाहा छ नाबालकको सिटी स्क्यान त यत्रो घाउको कसले गर्छ होला। अनि त्यो दिनदेखि ल्याएको नानी अहिलेसम्म नानी पनि हामीले देख्न पाएको छैनौँ, सिटी स्क्यान पनि गरेको छैन, केही पनि छैन, त किन बहाना बनाएर बोलाइयो?
सिटी स्क्यान मात्र होइन, हिजो बुइनीलाई जचाउन लगेको भन्ने रिपोर्ट पनि हामीले देख्न पाएका छैनौँ।
त्यति भयो।
एम्बुलेन्समा लगेको भन्नुभयो, एम्बुलेन्सको नम्बर दिनु, हामीले ड्राइभरसँग कुरा गर्छौँ भन्दा पनि उहाँहरूले दिनु भएन। र बुइनी हस्पिटलमा लगेर कुन हस्पिटलले मृत घोषणा गर त, यो त हामी पनि खोज्न पाउँछौँ नि त। उहाँहरू कुनै परिवार बोल्नुहुन्न, आमाले त झन् मुखै देखाउनु भएन, जेठानीलाई हामीले देख्नै पाइनौँ, छोराछोरी पनि हामीले हेर्न पाइनौँ। ती बच्चामा त हाम्रो पनि हक छ नि त।
हामीहरूले मेन आरोप कसलाई लाउँछौँ, त्यो घरमा को को थियो भन्दाखेरि त्यो घरमा आमा पनि हुनुहुन्न थियो, देवर पनि हुनुहुन्न थियो।
जेठानी
उसको भनाइ के छ, देवरले उसलाई फुल सपोर्ट दिनुहुन्थ्यो अरे, भाउजू यस्तो गर्नु, भाउजू उस्तो गर्नु, माइत जाँदा नि भाउजू लु यति पैसा। त्यो बुढाले सपोर्ट नदिँदा पनि देवरले सपोर्ट दिएर यत्रो दिन मेरो बहिनी टिकेकी रहेछ भन्ने कुरो हामीहरूले अहिले बुझ्दैछौँ। उसले उहाँ जाँदा पनि के भन्छ, मलाई देवरको सपोर्ट छ त्यो घरमा, अरू कसैको मलाई सपोर्ट छैन, उसले पनि भने कि
हिजो घटना हुँदा को को रहेछ घरमा?
हिजो घटना हुँदा देवर र आमा मामा बिरामी भएर हेर्न गएको भन्ने कुरा बहिनीले गरेको थियो पहिले पनि, कुरा त्यही रहेछ है। अब पहाड कहाँ गएको मान्छे रातारात चाहिँ कसरी आमा आइपुग्नु भयो 2 बजे राति, त्यो हामीहरूलाई पनि खुलासा गरिदिनुपर्छ। किनभने हामीले 2 बजे राति फोन गर्दा आमाले के भन्नुभयो, छोटो बुद्धि गरिहाली यस्तो भइहाल्यो, अब हामी झगडा गरेर हुँदैन, मिल्नुपर्छ। हामी कसरी मिल्छौँ त? हाम्रो बहिनीको खिलाफ यत्रो साजिस छ भने हामी कसरी मिल्छौँ? बिहानै पठाइदिनु भन्नुभयो मलाई तारातार फोन गरेर। अनि ज्वाइँ बहिनी त आउँदिनँ भन्दै चाहिँ म पठाउँदिनँ भने। अनि त्यहाँबाट फेरि उनीहरू बुढाबुढीको के कुरा भयो म जान्दिनँ होइन, म एकछिन ज्वाइँसँग कुरा गर्छु भने अब के गरी मलाई थाहा छैन, त्यो मैले अब त्यो चासो दिने पनि कुरो होइन, बुढाबुढीको कुरो हो।
भनेपछि यहाँ
अनि त्यहाँपछि जाँदिनँ भने कि बहिनी म जान्छु, होस् दिदी अब आफ्नो घर गरेर खानै पर्छ भने, ल ठिकै छ जा, तँलाई केही प्रब्लम भयो भने चाहिँ मलाई फोन गर है, मैले भनेको थिएँ, म तुरुन्त बिहानै आउँछु भनेको थिएँ। मेरी बहिनी घर त्यहाँ दमकबाट 3 बजे हिँडेकी बहिनी ल यहाँ 5-6 बजे आइपुगे अरे, 5-6 बजे यहाँ आइपुग्दा त। अनि 5-6 बजे आइपुगेकी बहिनी 10 बजेतिर फोन गरेर दिदी बहिनी त छोटो बुद्धि गरेर झुन्डिएर मरिछे भन्नुको मतलब के त? उनीहरूको बिहानैदेखि साजिस रहेछ देवर भाउजूको, त्यो बहिनीलाई झुन्ड्याएर मार्ने अथवा कुटेरै मारे के गरे त्यो हामी जान्दैनौँ, यो रिपोर्ट नआइकन हामीले भन्न पनि उनीहरूलाई मिल्दैन होइन।
यसमा चाहिँ यसमा होइन, अब यो तपाईँहरूले अडान लिइराख्नु भएको छ यो मारेकै हो भनेर, यसमा चाहिँ को को संलग्न छन् जस्तो लाग्छ?
मलाई जहाँसम्म लाग्छ मारेकै, मलाई जहाँसम्म लाग्छ घरमा कोही थिएनन् त्यो बेला, देवर र भाउजू मात्रै हो।
को को संलग्न होला?
त्यो भाउजूको पनि हामीले अनुहार अहिलेसम्म देखेका छैनौँ।
भाउजू भनेको कुन भाइको श्रीमती?
भनेपछि जेठो भाइको श्रीमती कान्छाको बिहे भएको छैन।
जेठोको। तपाईँको बहिनी चाहिँ कुन भाइसँग?
मेरो बहिनी माइली हो, माइली बुहारी हो, ऊ जेठी बुहारी।
माइलीसँग।
माइलो छोरा र जेठी बुहारी भएर
अनि ऊ बेला बेला के भन्थे भने मैले सबै घरको काम गर्नुपर्छ, जेठानी दिदीलाई चाहिँ बाहिर काम गर्न दिन्छन्, मलाई बाहिर काम खोजिदिनु भन्दा तँ लुरीले के गर्छस् भनेर मलाई उ गर्छन्।
त्यो पनि
अनि बुढो विदेश जाने हालेका छन्। मैले कहिले काहीँ सोधेँ भने तँलाई के चासो, होस् कि नहोस्, बुढाले भन्ने कुरो त होइन नि त।
मलाई यस्तो भन्छन् भनेर उसले भनेकी हो फोन गरेर।
हाम्रो बहिनी जिम्मा दिएर गरेका थियो भने हामीलाई हुन्थ्यो, हामीलाई केही चाहिएको
अनि त्यस्तो भयो
भनेपछि यो घटना घट्नुमा चाहिँ
थिएन।
यो घटना।
ज्वाइँ र जेठानीको हात भन्ने तपाईँले भन्नुभयो।
हजुर, यो घटना घट्दाखेरि दुईजना सामेल हुनुहुन्थ्यो, अब देवर भाउजू,
जेठी भाउजू र माइला देवारको हात छ यहाँ।
जेठी भाउजू र माइला देवर हुनुहुन्थ्यो। जहाँसम्म हामीलाई शङ्का लाग्छ दुईजना भएर मारेको हो, होइन भने त्यो भाउजू किन लुकिन त आज हामीलाई देखेर? सासू देखा परिनन् हिजो मिलौँ ल तपाईँहरू आउनु मिलौँ भन्ने सासू आज किन हामीसँग मिल्न खोजिनन्, किन आइनन्, हामीसँग घुलमिल किन भएनन् त? उनीहरूको गल्ती थिएन भने उनीहरू हामीसँग निस्किनु पर्दैन थियो। हामीसँग निस्केर हेर्नु, आवेशमा नआउनु। मैले हिजो पनि तपाईँहरूलाई भनेको, सासूले त्यसरी भनेको थियो नि ल केही थियो कि बा हामी पो गलत थियौँ कि, हामीलाई पनि हुन्थ्यो नि त। छैन, सासूको पनि मुख देखिनौँ हामीले, नानीको पनि मुख देखिनौँ, जेठानीको पनि मुख देखिनौँ हामीले। सिर्फ हामीले देख्यौँ त आज देवर, कान्छा देवर र ज्वाइँ।
हुन्छ, यहाँको एकदमै यो घटना एकदम
अरू केही भन्न चाहनुहुन्छ? केही छुटेको छ यसमा शङ्का गर्ने अरू ठाउँहरू?
हामी यति भन्न चाहन्छौँ, यस्तो अन्याय भइरहेको छ।
अन्तमा के भन्नुहुन्छ?
घटना हुनुभन्दा अगाडि दिदीले फोन गरेको थिएँ, यसले नि फोन गरेको थिएँ, दिदीलाई यस्तो यस्तो भएको छ अरे, फोन गर्दा फोन नलाग्ने बनाइदिएका छन् अरे भनेर भन्यो। अनि मैले फोन गरेँ, फोन भिनाजुलाई फोन गरेँ पहिले सुरुमा, भिनाजुले उठाउँदै उठाउनु भएन।
मेरो मोबाइल ह्याङ भएछ भने
अनि फेरि दिदीलाई फोन गरेँ, दिदीले उठाए। अनि त्यसपछि भिनाजुलाई दे त भनेर भनेको, यहीँ हुनुहुन्छ, सुनिरहनु भएको छ, वरिष्ठ सुनिरहनु भएको छ, भन भनेर भन्यो। अनि दे त भनेर भने, अनि अँ के भयो भन भनेर भन्यो। अनि फोन उठाउनु हुँदैन भनेर भन्यो। अनि केही भन्दैन, अनि के कुरो हो भन न त भनेर भन्यो। अनि मैले यस्तो यस्तो भयो अरे त भनेर भने। अनि त्यसपछि त्यो कुरो त्यस्तैमा कुरो सक्यो। अनि अहिले बिहान उहाँ हस्पिटलमा कुरो गर्दाखेरि त्यो अनि तपाईँले फोन चाहिँ किन नउठाएको त भनेर भन्दाखेरि रिस उठेको छ त्यही भएर उठाइन अरे। रिस उठ्दाखेरि फोन उठाउनु हुँदैन के? हामीले कुट्थ्यौँ फोन उठाउँदा?
होइन, पहिलादेखिको यस्तो डिभोर्स गर्ने केही त्यस्तो कुराहरू आएको थियो कि थिएन भिनाजुबाट, दिदीबाट योसँग म बस्न सक्दिनँ भन्ने किसिमको
त्यस्तो थिएन, आएको थिएन।
हामीले चाहिँ
कुरा
दिदीले चाहिँ अस्तिदेखि भनेको थिए, 2-3 महिना अगाडिदेखि नै भनेको थिएँ, म यो घरमा बस्न सक्दिनँ, यिनीहरूले
के भन्नुभयो?
उनीहरू घरबाट बाहिरै निस्किन नदिने क्या उसलाई।
मलाई जतिखेर टोकेसो गर्छन्, मलाई मात्रै हेप्छन् भनेर पनि भनेको थिएँ,
अनि हामीले प्रोसेस गऱ्यौँ।
बस्न सक्दिनँ भनेर भन्नुहुन्थ्यो त्यतिखेर।
भनेकी थिएँ।
अनि तपाईँहरूले के भन्नुभयो त?
अनि
होइन अब त्यस्तै भयो भने हामीलाई फोन गर्न भनेर पनि भन्यौँ हामीले।
फोन त गर्नुभएको रहेछ, उठाउनु भएन त उहाँले।
अब।
होइन, मैले दुईचोटि गर्दा त उठाइन है। मैले नउठाउँदाखेरि उसले मलाई फोनमै मिस कल गरी। त्यो भएपछि अब मिस कल गरेपछि मैले डाटा अन गरेर फोन गरेँ।
मिस कल गर्दा कल गर्नु भएन त्यतिखेर?
फोन गरेपछि हेर्न मलाई त कराएको कराइ छन्, बेला बेला मर्नुभन्दा एकैचोटि मर्नु बेस जस्तो मलाई त्यस्तो महसुस भएको छ भनी।
के भन्नुभयो त्यतिखेर?
मैले छोटो बुद्धि नगर पनि भोलि बिहानै आउँछु म, अहिले त रात पऱ्यो के गर्नु, भोलि बिहानै आउँछु भने। मैले त्यसो भनेको 1 घन्टा 2 घन्टा नबित्दै बुइनी मरी दिदी यसरी मरी भनेर भन्ने, अनि लास पनि हामीहरूलाई नदेखाइकन खोलेर लाने, अनि छटपटाइराखेकी थिए पनि भन्ने, अनि हस्पिटल पुर्याउँदा मरिसके पनि भन्ने। यो मारेर
अङ्कललाई बोल्न दिएन, अङ्कललाई बोल्न दिएन।
मारेर झुन्याएको भन्ने हामीहरूलाई पुरा।
ल म यो।